सतीश लाल शर्माको कम्पनी मार्फत बेचेको र ऊ नेपालबाट बाहिरिएको, उसको 80% सेयर चाहिँ बिक्रीबट्टा भइसकेको भन्ने कुरा बाहिर सार्वजनिक भएपछि आम मान्छेको जिज्ञासा भयो र यसमा अलिकति दुर्गा प्रसाईजीले पनि गरम मसला घोल्नुभयो, उहाँको अलिकति प्रस्तुति उत्तेजक हुन्छ। तर यसको यथार्थ कुरो अब जनतालाई बुझाउनु पर्छ। के हो त? तपाईँले भने जस्तै गिरिजाप्रसाद कोइरालाको पालामा धमिजा काण्ड भन्ने भयो। यो धमिजा खासमा एउटा व्यक्तिको नाम थियो। ताको सेटिङ नभइकन कर छली गर्न सक्छ? यिनीहरूको बदमासी हो नि त। यिनीहरूलाई चुनाव आउँदाखेरि खनखन नगद नारायण टक्राएको छ। अहिले ल ठिक छ, इस्टाब्लिस ठुला पार्टी त बोलेनन्, अब यो राष्ट्रिय स्वतन्त्र पार्टी समेत बोलेको छैन। कारण के होला भने मेरो अनुमानमा यसले ठुलो पैमानामा यहाँ लुकाएर कुरो गर्ने कुरै छैन। करोडौँ अरबौँ रुपियाँ यसले चन्दा दिएको छ। चन्दाको धन्दा ठुला मिडियाहरू पनि हच्किएका छन् तथ्यहरू बाहिर ल्याउन, किनभने त्यहाँ पनि विज्ञापन जान्छ। भनेपछि ठुला बडा सबै चुप्पी साधेर चुपलाएर बसेका छन्। दोस्रो, 10 वर्षपछि स्वत राज्यको स्वामित्वमा आउँदै गरेको मेरो मोबाइल जो अहिले एनसेल भएको छ, त्यो एनसेललाई किन बेचेको? अनि त्यो पनि कुनै रेपुटेसन भएको कम्पनीलाई होइन, सरकारको 35 अरब राजस्व नतिरेर ब्ल्याकलिस्टमा परेको एकजना बिचौलियालाई, जसको बारेमा उसको वेल रेपुटेसन तपाईँलाई थाहा छ। ऊ कुनै चौधरीले किन्न खोजेको हल्ला आएको थियो, चौधरीले होइन रहेछ, सतीश लाल शर्मा। उनको ब्याकग्राउन्ड के हो? तपाईँको मोबाइलले अचम्म लाग्छ, एकचोटिमा 1-2 एमपिएस भन्दा बढी डाटा लिँदैन। अब उसले भन्छ तपाईँलाई 500 एमपिएस दिइ ठगेको छ। दोस्रो, प्रविधिमा एउटा कुरा म तपाईँलाई भन्छु, अग्रहरूले भने अनुसार याद गर्नुहोला, 100मा उनले सेवा दिन सक्छन् रे। 100 200मा नाफा हुन्छ यार, यहाँ 1500 2000 रुपियाँ लिइरहेछन् महिनाको, वर्षको यति भन्छन्, प्याकेज भन्छन्। सुरुमा तपाईँलाई डाटा राम्रोसँग चल, सानो मिडियालाई प्रोत्साहित गर्नुपर्छ। कर्पोरेट मिडिया हाबी भयो भन्दा उहाँलाई बदनाम गरियो र सेटिङमा उहाँलाई त्यहाँबाट हटाइयो सञ्चार मन्त्री। अर्को उहाँले भनेको कुरा के थियो भने अब कम्युनिकेसन सेक्टरलाई ट्र्याकमा ल्याउनुपर्छ, यसको शुल्क घटाउनुपर्छ, रिजनेबल प्राइसमा ल्याउनुपर्छ। जस्तो मेरो विचारमा अहिले जो रिचार्ज कार्ड बाँडी बेचिरहेछन् टेलिकमको तर्फबाट, यो जुन एकदम महँगो तपाईँलाई डाटा प्याकको नाममा पनि महँगो सर्भिस छ नि, यो सब फकटिया कुरा हो। जम्मै तपाईँको साधारण खर्च, विकास बजेट जम्मा 10% हो, साधारण खर्च 90% कसरी भयो भन्दा तपाईँले 7वटा प्रदेश सेतो हात्ती जस्तो धान्नु पर्यो, त्यहाँ सरकार छ, त्यहाँ कर्मचारी छन्, ओभर स्टाफिङ छ। हो, त्यो सेतो हात्तीलाई दाना खुवाउँदा खुवाउँदै देशको बजेट स्वाहा, जनतालाई करले ढाड भाँच्या छ घर।
हामी बोल्छौँ तपाईँको आवाज। नमस्ते अनलाइन मिडिया, आवाज हामी सबैको।
दर्शकवृन्द स्वागत छ। अहिले आम जनमानसको चासोको विषय बनेको एनसेल प्रकरण र अन्य समसामयिक राजनीतिक परिस्थितिको विषयमा कुराकानी गर्नका लागि हामीसँग नेकपा एमालेका युवा नेता पूण्य गौतम हाम्रो साथमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब यो गिरिजा प्रसाद कोइरालाको पालाको धमिजा प्रकरण भन्दा पनि निकै ठुलो एनसेल प्रकरण भनेर सामाजिक सञ्जालमा धेरै थरी कुराहरू आइरहेका छन्। कतिपयले एनसेललाई नेपालबाट जान दिनु हुँदैन भन्ने विषयमा पनि बहस गरिरहेका छन् भने कतिपय मान्छेहरूले चाहिँ एनसेललाई नेपालले लिनुपर्ने कर लिएर नेपालबाट बिदा गर्नुपर्छ भन्ने विषयमा पनि बहसहरू भइरहेका छन्। खास कुरो के हो त पूण्य सर, म तपाईँबाट जनताले बुझ्ने गरी तपाईँबाट चाहिँ स्पष्टीकरण चाहन्छु सबैभन्दा पहिला।
यति गहन विषयमा डिस्कोर्स चलाउने चाँजो पाँजो मिलाएको भए शिशिर भाइ लगायत सबै पत्रकार बन्धुहरूलाई मेरो नमन छ, नमस्कार छ। अहिले एनसेलको विषयवस्तु कतिपयको लागि अन्धाले हात्ती छामे जस्तै भयो। हुन त अन्धो भन्नु हुँदैन, यहाँ हाम्रो कानुनले त्यसलाई वर्जित ठानेको छ, विशेष क्षमता नै भनौँला। अब पुच्छर भेट्यो पुच्छरै हात्ती, कान भेट्यो नाङ्ला जस्तो रहेछ हात्ती भन्ने, पुच्छर भेट्यो डोरी जस्तो, यस्तो टाइपले अन्दाजमा गोली चलाएर भएन। र इतिहासको सबभन्दा ठुलो कर्पोरेट घोटाला मध्येको एक एनसेल बिक्री प्रकरण, जसमा सरकारले नागरिकलाई ठुलो धोका दिएको छ र राज्यको पुँजीमा एकदमै ठुलो घाटा लगाएर धक्का दिएको छ र नागरिक यसै पनि प्राविधिक रूपमा परेकै थिए। अहिले म एकछिनपछि यो नेट कम्पनीको बदमासीको पनि कुरा गरौँला, जस्तो हामीलाई कति एमपिएस डाटा दिन्छ, के गर्छ, कति धेरै ठगेको छ भन्ने विषय एकछिनपछि आउला। अब यहाँ सुरुमा के हल्ला चल्यो भने एनसेलको जुन होल्डिङ कम्पनी छ त्यसले अलिकति घुमाउरो पाराले अजिटिया अन्तर्गत रहेको कर्पोरेट सम्पत्तिलाई सतीशलाल शर्माको कम्पनी मार्फत बेचेको र ऊ नेपालबाट बाहिरिएको, उसको 80% सेयर चाहिँ बिक्रीबट्टा भइसकेको भन्ने कुरा बाहिर सार्वजनिक भएपछि आम मान्छेको जिज्ञासा भयो। र यसमा अलिकति दुर्गा प्रसाईजीले पनि गरम मसला घोल्नुभयो, उहाँको अलिकति प्रस्तुति उत्तेजक हुन्छ। तर यसको यथार्थ कुरो अब जनतालाई बुझाउनु पर्छ। के हो त? तपाईँले भने जस्तै गिरिजाप्रसाद कोइरालाको पालामा धमिजा काण्ड भन्ने भयो। धमिजा खासमा एउटा व्यक्तिको नाम थियो। इतिहासमा ठुल्ठुला घोटाला भयो, जस्तो भारतको सबभन्दा ठुलो घोटाला भनेर 2G स्पेक्ट्रमको मानिन्छ त्यहाँ, होइन? नेपालको सबभन्दा ठुलो घोटाला चाहिँ एनसेल घोटाला हुनसक्छ। यो एनसेलको पनि आफ्नै कहानी छ। नेपाल टेलिकम अस्तित्वमा आउँदा नआउँदै 2 दशक अगाडि मेरो मोबाइल भन्ने एउटा कम्पनी अस्तित्वमा आयो। त्यो मेरो मोबाइलमा त्यतिखेर अजय सुमार्गी अनि राजा ज्ञानेन्द्रको ज्वाइँ उहाँको पनि लगानी रहेको भन्ने कुरा सुनिएको थियो र उनीहरूले त्यसलाई प्रभावकारी रूपमा चलाउन नसकेपछि यसलाई बेचे। यसको सेयर बेचिसकेपछि टेलिसेरा भन्ने एउटा कम्पनीले यसलाई होल्ड गरेर पहिला। यो चाहिँ युक्रेनमा रुसमा लखेटिएको कम्पनी रहेछ, यसको इन्टरनेसनल रेपुटेसन बहुत खराब र त्यसले फेरि पछि सेयर बेचिदियो र एनसेल भयो। यो कृष्ण टावरमा थियो पहिला यसको अफिस, हो स्पाइस, त्यसको अहिले अब त्यो धाराशाही भयो।
स्पाइस नेपालसँग अहिले संयुक्त छ।
त टेलिकम बिजनेस अहिले संसारको सबभन्दा ठुलो टेलिकम्युनिकेसन बिजनेस मानिन्छ। जस्तो रिलायन्स कम्पनीमा जुन खालको सेयरको उतार चढाव हुन्छ त्यसले भारतीय अर्थतन्त्रलाई ठुलो प्रभाव पार्छ भनिन्छ नि त।
धराशायी हुनुको कारण चाहिँ के हुन सक्छ?
हो, धाराशाही हुनुको कारण के भने एउटा त बजारको अध्ययन नगरिकन कम्पनीमा अथवा कुनै पनि ठाउँमा सेयर लगानी गर्नु। जस्तो अनिल अम्बानी किन असफल भयो त? धीरुभाइ अम्बानीको सम्पत्ति रिलायन्स कम्पनीबाट उनले लिँदाखेरि उनी मुकेश अम्बानी भन्दा उनले बढी लिएका थिए। भाइ मुकेश अहिले संसारको अरबपति खरबपति मध्ये माथिल्लो स्थानमा छन्, गौतम अडानीले पनि टपिसके, टप 10 भित्रै छन्, टप 5-6 मा छन्। तर यिनी अनिल अम्बानी किन टिक्न सकेनन् भने उनले बिजनेस गर्ने कायदा कानुन ढङ्ग जानेनन्। र नेपालमा के भयो भने सबभन्दा ठुलो कर्पोरेट कम्पनी भनेको एनसेल हो। यसको लगभग टर्न ओभर भनेको, यसको ओभरअल पुँजी भनेको 3 खर्ब बराबरको छ। तर यहाँनिर बदमासी र धोखाधडी के हो भने एक त पुँजीगत लाभ कर छलेको छ यसले, ठुलो कर निर्धारक समितिले जुन ढङ्गले कर यसको निर्धारण गरेको छ, मैले ठ्याक्कै भोलि राउन्डिङ
कर छलीमा त उच्च राजनीतिक संलग्नता छ भनेर भन्ने गरिन्छ नि त।
त्यो सत्ताको सेटिङ नभइकन कर छली गर्न सक्छ? यिनीहरूको बदमासी हो नि त। यिनीहरूलाई चुनाव आउँदाखेरि खनखन नगद नारायण टक्राएको छ। अहिले ल ठिक छ, इस्टाब्लिस ठुला पार्टी त बोलेनन्, अब यो राष्ट्रिय स्वतन्त्र पार्टी समेत बोलेको छैन। कारण के होला भने मेरो अनुमानमा यसले ठुलो पैमानामा यहाँ लुकाएर कुरो गर्ने कुरै छैन। करोडौँ अरबौँ रुपियाँ यसले चन्दा दिएको छ। चन्दाको धन्दा ठुला मिडियाहरू पनि हच्किएका छन् तथ्यहरू बाहिर ल्याउन, किनभने त्यहाँ पनि विज्ञापन जान्छ। भनेपछि ठुला बडा सबै चुप्पी साधेर चुपलाएर बसेका छन्। बोल्ने त तपाईँ हामी हो। तपाईँ हामीले बोल्दा हाम्रो आवाजको सुनवाई कति हुन्छ, हाम्रो भोल्युम कति छ, हाम्रो ग्राभिटी कति छ भन्ने कुरा हो। फेरि यो इन्टरनेसनल कर्पोरेट कम्पनीलाई तपाईँले यसको अनुसन्धान गरेर यसका जराहरू कहाँ कहाँ छन्
तपाईँ सम्बद्ध पार्टी अहिले सरकारको प्रतिपक्षमा छ, यत्रो ठुलो प्रकरण हुँदाखेरि पनि किन बोल्न सकेको छैन?
होइन। हामी सम्बद्ध विद्यार्थी सङ्गठन अनुराग सोबीले सडकमा प्रदर्शन गरिसकेको छ, युवाहरू पनि जागरुक छ, हामी पनि बोलिरहेका छौँ। अब होइन यस्तो, अब मध्य पहाडी लोकमार्गमा अहिले सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा विशाल मानव समुद्रसहित जनसागरसहित अभियानहरू सञ्चालन भएको छ।
केन्द्रीय नेताहरूले किन बोल्न सकेनन्? होइन, यो 20 वर्षको इतिहासमा तपाईँको पार्टी पनि विभिन्न कालखण्डमा सरकारमा गएको छ, प्रधानमन्त्रीदेखि अर्थमन्त्रीसम्म भएका छन्। तपाईँकै पार्टीका नेता पनि यसमा संलग्न छन् भनेर आशंका काट्न त सकिन्छ नि।
होइन यस्तो मेरो कतिपय कुरा अनुशासनका मान्यताका विधिका कुराहरू होलान्, त्यसमा मलाई तपाईँ धेरै बोल्न बाध्य नगराउनुहोस्। म यति मात्रै तपाईँलाई भन्छु कि नेकपा एमाले इतिहासकै सबभन्दा ठुलो कर्पोरेट लुट, जो प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री काङ्ग्रेस, माओवादी र सत्तारूढ घटकको साझेदारीमा यो भएको गम्भीर आशंका गरिएको छ, यो विषयमा बोल्नुपर्छ। यो विषयमा बोल्नुपर्छ। नेकपा एमाले यसको भण्डाफोर गर्नुपर्छ, नेतृत्व तहबाट आउनुपर्छ, होइन भने जनताले अविश्वास गर्छन्। एउटा कुरो। दोस्रो, 10 वर्षपछि स्वतः राज्यको स्वामित्वमा आउँदै गरेको मेरो मोबाइल जो अहिले एनसेल भएको छ, त्यो एनसेललाई किन बेचेको? अनि त्यो पनि कुनै रेपुटेसन भएको कम्पनीलाई होइन, सरकारको 35 अरब राजस्व नतिरेर ब्ल्याकलिस्टमा परेको एकजना बिचौलियालाई।
जसको बारेमा उसको वेल रेपुटेसन तपाईँलाई थाहा छ। ऊ कुनै चौधरीले किन्न खोजेको हल्ला आएको थियो, चौधरीले होइन रहेछ, सतीश लाल शर्मा। उनको ब्याकग्राउन्ड के हो, उनी कहिले मल्टिमिलियनियर भए, उनले इन्टरनेसनल कम्पनी होल्ड गर्न सक्ने उसको आधार के छ? उनले लन्डनमा बेलायतमा स्थापना गरेको, त्यो पनि $1 स्थापना गरेको कम्पनीले यसलाई खरिद गरेको भनेको छ। यसमा पुँजी कति चलखेल भयो, कहाँ सेटिङ भयो, के भयो, म सुन्दैछु। अब एकजना सांसद, उनको मलाई भरोसा त छैन होइन, उनी उटपट्याङ कुरा गर्छन्, हिजो रको लागि काम गरे, नेपालको सूचनामा जासुसी गरे भन्ने उनलाई आरोप छ। तर ती सांसदले भनेअनुसार प्रधानमन्त्रीले दिनौँ 2 महिना भयो रक्सी खान थालेको त्यो कम्पनीका मान्छे छ, दिनदिनै उहाँ रक्सी पिउँदै डिलिङ गर्दै गर्नुहुन्छ भनेर मैले भने होइन है, सांसदले भनेको। फेरि उनी चाहिँ कस्तो हुन् भने यी सबैको खुट्टी उनले देखेका छन्, सबैको बारेमा 3 पुस्ते जन्मकुण्डली उनको छ, किनभने उनी पनि त्यही ग्याङको पहिला सदस्य थिए र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको छोरो जयवीर सिंह देउवाको पनि उहाँले नाम लिनुभएको छ। अझ यहाँ कतिपय मान्छेहरू जस्तो सुनिल शर्माजीले त हामी किन्छौँ भन्नुभयो, तर त्यो खरबको कम्पनी हो, खरबौँको कम्पनी हो, त्यसलाई किन्न सानोतिनो पुँजीले हुँदैन। सेयर पब्लिकको तर्फबाट लगाउने कि सरकारको तर्फबाट गर्ने कि त्यसलाई सरकारीकरण गर्ने कि एनसेललाई?
यहाँ 6 अर्बको मात्रै कुरा आइरहेको छ। फेरि
हो, यहाँ 6 अर्ब मात्रै छ, 3 खर्बको कुल सम्पत्ति भएको नेटवर्थ भएको कम्पनीमा 6 अर्बको चलखेल गरेर हुन्छ। अनि आदरणीय हाम्रो धरानको मेयरज्यू हर्क साम्पाङज्यूले अलिकति व्यङ्ग्योक्ति वक्रोक्ति दिनुभयो त्यहाँ, उहाँले के भनिदिनु भयो भने ल हेर हेर हेर, यदि यहाँ अरूले किन्न नसक्ने हो भने धरान नगरपालिकाले आँट्छ, उपमहानगरपालिकाले भनिदिनु भयो। त्यो वास्तवमा ठुलो चोटिलो व्यङ्ग्य थियो, यिनीहरूलाई गरेको व्यङ्ग्य हो, यिनको सद्बुद्धि आओस् भनेर। अब फेरि अर्को कुरा के छ भने पत्रकार मित्र, हामीले ध्यान कम दिएका छौँ। अहिले नेपालमा जति पनि इन्टरनेट कम्पनीहरू, सेवा प्रदायक कम्पनी छ, के यिनको विश्वसनीयता छ? एउटा अग्रहरी सुन्नुहोस्,
वर्ल्ड लिङ्कमाथि मात्रै निकै ठुलो प्रश्न चिन्ह खडा भएको छ।
हो, एउटा अग्रहरी भन्ने मानिसले, सरी टु से, म धेरै कुरा भन्न चाहन्न, उहाँले मलाई भेट्ने कोसिस गर्नुभएको रहेछ, मेरो मोबाइल अस्ति अफ थियो, पछि उहाँले नेपालगञ्ज पुगेपछि मलाई फोन गर्नुभएको थियो, मैले यो विषयमा हल्का फुल्का बोलेको थिएँ। याद गर्नुहोला, हामीले मोबाइलमा तपाईँलाई कति एमपिएस भनेर दिन्छ, 500 भन्छ, 250 भन्छ, 1000 एमपिएस पनि भन्छ, यो सब फजुल कुरा हो। तपाईँको मोबाइलले अचम्म लाग्छ, एकचोटिमा 1-2 एमपिएस भन्दा बढी डाटा लिँदैन। अब उसले भन्छ तपाईँलाई 500 एमपिएस दिइ ठगेको छ। दोस्रो, प्रविधिमा एउटा कुरा म तपाईँलाई भन्छु, अग्रहरीले भने अनुसार याद गर्नुहोला, 100मा उनले सेवा दिन सक्छन् रे, 100 200मा नाफा हुन्छ यार, यहाँ 1500 2000 रुपियाँ लिइरहेछन् महिनाको, वर्षको यति भन्छन्, प्याकेज भन्छन्, सुरुमा तपाईँलाई डाटा राम्रोसँग चल्ने बनाइदिन्छन्, पछि त चल्दै चल्दैन, त्यो साइकल जस्तो फुइँ फुइँ घुमेको घुमै घुमेको घुमै तपाईँको मोबाइलमा कामै हुँदैन। भनेपछि नेट कम्पनीले कति ठगेको छ, यो विरुद्ध पनि अब हामी उठ्नुपर्छ। वर्ल्ड लिङ्क मात्रै किन, म अहिले क्लासिक टेकको या ग्राहक हुँ, खोइ त सर्भिस राम्रो, फोन गर्नुपर्छ, फेरि फोन उनीहरूले कस्तो गरिदिन्छन् भने तपाईँले फोन गर्नुहुन्छ, तपाईँको समस्या के छ अनि यो गर्नु ऊ गर्नु भन्छन्। जब तपाईँको डाटा, जब तपाईँको अवधि सिद्धिन थाल्छ नि एक वर्षको, एक महिनादेखि तपाईँको चाकडी सुरु हुन्छ, तपाईँको कस्तो चल्छ के छ हामीले वाच गरिरहेको छौँ, तपाईँलाई फोन गर्छन् के उनीहरूले। हो, यो हुनु भएन, कसैलाई एकदम फास्ट चल्ने, कसैलाई स्लो चल्ने, र यो रिपेयरमा पनि समस्या, एक दिन नेट बिग्रियो भने 4 दिन आउँदैन, के हो यो? सिजीको पनि सर्भिसमा त्यस्तै डिले छ मैले सुनेसम्म, वर्ल्ड लिङ्कको पनि नाम मात्रको वर्ल्ड लिङ्क हो। र एउटा कुरा म अघि तपाईँलाई भन्दै थिएँ, रेडियो सुनेको पैसा लाग्छ, टिभी हेरेको लाग्छ, अनि यो टेलिफोन गरेको पनि नलाग्नु पर्ने हो नि, म्यासेन्जर कलमा लाग्दैन, भाइबरमा लाग्दैन, वाट्सएपमा लाग्दैन भने तपाईँले कल गर्दा मोबाइलमा चाहिँ किन लाग्ने? यो जस्तो ठुलो लुट त नि जिन्दगीमा काहीँ पनि भएको छैन। यो जुन दूरसञ्चारमा टेलिकम्युनिकेसन लुट भन्छु म यसलाई, जनताको आँखामा छारा हालेर अरू त अरू म्यासेज गर्दा समेत पैसा गाँठे, ल हेर्नु त म्यासेज गरेर पैसा लाग्छ, अनि फेसबुकले त त्यतिकै सेवा दिएको छ त, भाइबरले त्यतिकै दिएको छ, वाट्सएपले त्यतिकै दिएको छ त, कल गर्नको लागि इन्टरनेसनल नेसनल जहाँ कल गरे पनि भिडियो कल गरे पनि फ्री छ। हो, यो लुट विरुद्ध खडा हुनुपर्छ। गोकुल बास्कोटाज्यू, तपाईँहरूलाई अचम्म लाग्छ, दुई कारणले उहाँको पद गयो। एउटा, उहाँले सानो मिडियालाई प्रोत्साहित गर्नुपर्छ, कर्पोरेट मिडिया हाबी भयो भन्दा उहाँलाई बदनाम गरियो र सेटिङमा उहाँलाई त्यहाँबाट हटाइयो सञ्चार मन्त्री। अर्को उहाँले भनेको कुरा के थियो भने अब कम्युनिकेसन सेक्टरलाई ट्र्याकमा ल्याउनुपर्छ, यसको शुल्क घटाउनुपर्छ, रिजनेबल प्राइसमा ल्याउनुपर्छ। जस्तो मेरो विचारमा अहिले जो रिचार्ज कार्ड बाँडी बेचिरहेछन् टेलिकमको तर्फबाट, यो जुन एकदम महँगो तपाईँलाई डाटा प्याकको नाममा पनि महँगो सर्भिस छ नि, यो सब फकटिया कुरा हो।
यदि म जस्तो मान्छे मन्त्री प्रधानमन्त्री then and there हुने हो भने, म कम्युनिकेसन मिनिस्टर हुने हो भने अब त्यसले त सम्भव नहोला, प्राइम मिनिस्टरै हुनुपर्छ होइन। जति ठुलो दबाब दिए पनि यो वर्ल्ड लिङ्क लगायतका जति पनि इन्टरनेट सेवा प्रदायक छ त्यसको शुल्क अग्रहरीलाई बोलाएर निर्धारण गर्न लगाउने, उनले त 100-150 म सर्भिस दिन्छु भनेका छन् नि त, नाफै हुन्छ भनेर। त्यो कुरा बुझेर एउटा अध्ययन अनुसन्धान समिति बनाउने। अर्को जति पनि यो टेलिकम्युनिकेसन सेक्टरमा लुट छ, टेलिफोन क्षेत्रमा, इन्टरनेट क्षेत्रमा, यसलाई नियमन नियन्त्रण गर्ने र सस्तोभन्दा सस्तो इक्विपमेन्टको पैसा लाग्यो, त्यहाँका कर्मचारीलाई तलब खुवाउनु पर्ला, त्यहाँभन्दा बढी के चाहिन्छ तपाईँलाई? हो, यो कुरो चाहिँ जनताको ढाड भाँचिएको छ के, त्यही हो। अब मोबाइल सेटमा त्यत्तिकै घोटाला छ। तपाईँले जस्तो आइफोन प्रो म्याक्स 15 लिनुभयो यहाँ नेपालमा कति पर्छ मलाई बताउनु त, अनि म कुरा सुरु गर्छु। 1 लाख, 2 lakh above iPhone Pro Max 15 त विदेशमा त यति पर्दैन। अनि अर्को कुरो, हामीले भारतमा अथवा थर्ड कन्ट्रीमा 1 लाखमा पाइने, 4 लाखमा पाइने गाडी यहाँ 40 लाख किन तिर्छौँ? के हो यो कुरा? यहाँ कति ढाड भाँचेको छ करको नाउँमा। हो, यस्तै यस्तै कुरामा अब मलाई एकचोटि सूर्यबहादुर थापाज्यूले भन्नुहुन्थ्यो के,
अनि नेपाल भनेको त आयातमा निर्धारित के अरे निर्भीक अर्थतन्त्र हो भनेर भन्ने गरिन्छ नि, त्यो त त्यही अन्तर्गत जनताले ट्याक्स बढी तिर्नु परेको होला होइन र?
मित्र यस्तो हो, लोक कल्याणकारी राज्य, अहिले हुन त लोक कल्याणकारी पुँजीवाद भन्दिनँ म, होइन चलाउन सकिन्छ त, प्रशासनिक खर्च घटाउनु न।
अर्थतन्त्र कसरी चलाउने?
अहिले विकास बजेट कति छ? जम्मै तपाईँको साधारण खर्च विकास बजेट जम्मा 10% हो, साधारण खर्च 90% कसरी भयो भन्दा तपाईँले 7वटा प्रदेश सेतो हात्ती जस्तो धान्नु पर्यो, त्यहाँ सरकार छ, त्यहाँ कर्मचारी छन्, ओभर स्टाफिङ छ। हो, त्यो सेतो हात्तीलाई दाना खुवाउँदा खुवाउँदै देशको बजेट स्वाहा, जनतालाई करले ढाड भाँच्या छ, घर घर गाउँ गाउँमा सिंहदरबार भनेको छ, बिल्डिङ त्यत्तिकै बनेका छन्। ओडाको किन यत्रा ठुला बिल्डिङ बनाएको थाहा छ? पालिकाको किन? यिनीहरूलाई तलब चाहिन्छ? सरकारी कर्मचारी हुने यिनीहरू जनताको प्रतिनिधि होइन।
नेपालमा सङ्घीयतै आवश्यकता छैन भनेर पनि आवाज उठिरहेको छ नि त।
ओ यस, यो विषयमा जनमत सङ्ग्रह हुनुपर्छ। ल, मैले आवश्यकता छैन भन्दिनँ, कसैले छ भन्नु ल जनमत सङ्ग्रहमा जाउँ न त, ओपन च्यालेन्ज त्यहाँ राखौँ। बलियो केन्द्रीकृत राज्य प्रणाली कि
अनि यो कुरा तपाईँको पार्टीले उठाउन किन सक्दैन?
हामीले उठाइरहेछौँ, गोकुल बास्कोटाले उठाउनु भएको छ, पार्टीले पनि उठाउनुपर्छ, उठाउँछ होइन।
केन्द्रीय तौरबाट उठ्नु पर्यो नि त।
जनताको तहबाट उठ्नु पऱ्यो नि। पहिलो कुरो पार्टी भने के जनताको प्रतिनिधि हो, जनता सर्वै सर्वा हो, सार्वभौम सत्ता सम्पन्न छ भने एउटा कुरा यो। दोस्रो करको कुरा गर्ने भने करको यहाँ कहर छ, बोझ छ, हरेक कुरामा कर यार, मिनिमम कर म्याक्सिमम सेवा हो नि त राज्यले दिने भने त। हामी कहाँ लोक कल्याणकारी पुँजीवाद हो यो? शिक्षा र स्वास्थ्य राज्यको नियन्त्रणमा छ, छैन नि त। त्यसकारण जुन एनसेल बिक्री बट्टाको सवालमा जुन ढङ्गले फेरि पनि म आएँ त्यही विषयमा, जुन ढङ्गले अहिले ठुलो पोलिटिक्स भयो, चलखेल भयो, अरबौँ रुपियाँको घोटाला भएको शङ्का गरिएको छ, नेताका कुन कुन देशका ब्याङ्क खाता भरिए त्यो विषयमा अनुसन्धान गर्नुपर्छ र पब्लिक अब लाटो छैन, बुझ्न थालिसक्यो। र याद गर्नुहोला, उहिले राणाकालको जस्तो राज्यको सम्पत्ति जति उडायो नि उडाउँछु, पञ्चायतकालको जस्तो भनेर अब धर पाइँदैन, सुखदर पाइँदैन। सम्पत्ति शुद्धिकरण पनि सक्रिय हुन्छ, विदेशी ब्याङ्कको खाता पनि चेक हुन्छ। त्यस्तो नागरिक सरकार भोलि आउन सक्छ, त्यस्तो सरकार आउन सक्छ। बी केयरफुल भन्न चाहन्छु। र
तपाईँले अगाडि कुरा उठाइसक्नुभयो, नेपालको स्वास्थ्य र शिक्षा क्षेत्रमा पनि जनताको ढाड सेकिरहेको छ, गरिब जनताको। यो विषयमा पनि तपाईँहरू जत्तिकै मान्छेले आवाज उठाउनु पर्यो नि त।
बाफरे, टेलिकम्युनिकेसन सेक्टरमा जत्तिकै लुट छ यहाँ, तपाईँलाई म भनौँ, जस्तो एउटा फुच्चे केटोले, मेरै छोरोले आफूले बोक्न नसक्ने भारी जुन हुन्छ नि पछाडि किताब,
अनि गरिब र धनीको बिचमा जुन खाडल छ त्यसको बिचमा चाहिँ यो स्वास्थ्य र शिक्षा क्षेत्र परेको छैन र?
यो भएको के थाहा छ मित्र? नव उदारवादको करामत। अमेरिका आफू चाहिँ समाजवादका असल पक्षलाई एडप्ट गर्छ, जस्तो हेल्थ इन्सुरेन्स हुन्छ, शिक्षामा पनि त्यहाँ एउटा खालको सहुलियत छ। हामी कहाँ जम्मै प्राइभेटाइजेसनले खाइदिएको नि, निजीकरण, उदारीकरण, बजार,
अनि समाजवादको नारा बोकेर हिँड्ने कम्युनिस्ट पार्टीका नेताहरू नै श्रीमतीका नाममा हस्पिटल र स्कुल खोलेर हिँड्न थालिसकेपछि
कम्युनिस्ट, काङ्ग्रेस, पञ्चायतवादी, राजावादी जम्मैको त्यही हो भाइ। सबै एउटै नस्लका, एउटै ब्रान्डका मान्छेहरू भए। नेपालमा लुट्न सके लुट भन्ने एउटा थेगो बसिसकेको छ, एउटा चलन बसिसकेको छ। त्यसकारण हामीले संस्कार बदल्नु पर्यो, जनताको तर्फबाट जागरण आउनु पर्यो। आज रवि लामिछानेज्यू एनसेलको कर्पोरेट लुट विरुद्ध कति बोल्नुभयो त? बोल्नुपर्ने मान्छेले बोल्नु पर्यो नि, प्रतिपक्षीय चेतना उजागर हुनु पर्यो नि, यसको विषयमा अध्ययन नभइकन अध्ययन गर्नु पर्यो।
यो विषयमा त केपी शर्मा ओलीले पनि बोल्नु पर्यो नि। सबैभन्दा प्रतिपक्ष त केपी शर्मा ओली हुन् नि त।
होइन, सबैले बोल्नु पर्यो, सबैले बोल्नु पर्यो, इच एन्ड एभ्रिवेयर, सबैतिर आवाज बुलन्द हुनु पर्यो। मलाई सूर्यबहादुर थापाले भन्नुहुन्थ्यो, उहाँ आइडल पर्सन त होइन, उहाँ पनि यही सिस्टमको भद्दा हिस्सा हो, तर उहाँले मर्नुभन्दा अगाडि मसँग भेट भएको थियो उहाँको त्यो मालीगाउँ स्थित घरमा, जहाँ अजङ्गका चितुवा जस्ता कुकुरहरू थिए। त्यहाँ मैले भेट्दाखेरि उहाँले के भन्नुभयो भने नेपालका 99% मन्त्री र प्रधानमन्त्रीहरू फाइलको अध्ययनै गर्दैनन्, कर्मचारीमा डिपेन्ड हुन्छन्। जे भन्यो त्यही, ल हुन्छ हजुर यो केही हुँदैन भनेपछि सिग्नेचर गर्छन्। त्यसको कारण धेरैलाई अख्तियार राख्छ अनि कमिसनको लोभमा जस्तो पनि निर्णय गर्छन्। ए बाबा तपाईँहरू एक बारको जुनी हो, मरेर जानुहुन्छ। शिक्षा र स्वास्थ्यलाई तपाईँहरूले सामुदायिक विद्यालयको स्तर उन्नति गर्नुहोस् त, अनि त्यसपछि तपाईँले नैतिक शिक्षा पनि अनिवार्य गर्नुहोस्। अनि मेडिकल अहिले कलेजहरू एकदम मसरुम च्याउ सरह छ। म यसमा दुर्गा प्रसाईको कुरो पनि मान्दिनँ, मेडिकल कलेज छ्यास खोल्ने होइन, सरकारले सुविधा सम्पन्न मेडिकल सेक्युरिटी दिनु पर्यो जनतालाई, मेडिकल सर्भिस प्रोभाइड गर्नु पर्यो। भएका टिचिङ, वीर, कान्ति के के हस्पिटल छ त्यो हस्पिटललाई उच्च स्तरको बनाउनु पर्यो। जस्तो भारतमै पनि भनौँ न, त्यहाँ तपाईँको कति हस्पिटलहरू यस्ता छन् जो प्राइभेट क्लिनिकहरूभन्दा उच्च स्तरीय छन्। अमेरिकाको कुरै छोडौँ, अरू देशको कुरै छोडौँ, हामी कहाँ चाहिँ सरकारी हस्पिटल गए गुज्रेको एकदम डेट एक्सपायर दबाई राख्ने टाइपको छ, सेवा हुँदैन, सुविधा छैन, दुर्गन्धित छ टोयलेट बाथरुम पनि हो। त्यसको चोला बदल्नु पर्यो, त्यो फेर्नु पर्यो र सरकारको मातहतमा चलाउनु पर्यो शिक्षा र स्वास्थ्य क्षेत्र। अनि मात्रै जब सामुदायिक स्कुलमा गजबको पढाइ हुन्छ भने तपाईँ बाहिर कहाँ जानुहुन्छ? जब सामुदायिक हस्पिटलमा राम्रो सेवा सुविधा हुन्छ सरकारी हस्पिटलमा भने बाहिर जाँदैन। सरकारी स्कुलमा राम्रो पढाइ हुन्छ भने मान्छे थोरै पैसा बढी भएको छ र पैसा छाप्ने मेसिन छ र, यो त व्यवस्था हो, बाध्यता हो। एउटा मजदुरले पनि दिनभरि रिक्सा हाँकेर अथवा हातमा ठेला लगाएर आनासुकी मानामुठी बटुलेर म चाहिँ खाइ नखाइ पनि मेरा छोराछोरीलाई राम्रो पढाउँछु भन्छ। यहाँ रातो बङ्गला लगायतका स्कुलमा युएन्स स्कुलको फिस सुन्दाखेरि एकचोटि मान्छे ढलेर गङ्गालाल हस्पिटलाइज गर्नुपर्ने अवस्था हुन्छ। यहाँ धनीलाई मात्रै राम्रो शिक्षा, यहाँ तपाईँ पैसा मात्रै तिर्नुहोस्, पढ्ने नपढ्ने छुट्टै कुरा हो, बडे बापका बिगडे हो या औलाद जान्छन् धेरैजसो। नेपालमा अमेरिका र युरोप स्तरको शिक्षा त्यहाँ छ। त्यही प्रोफेसर कलेजमा, सरकारी कलेजमा राम्रो पढाउँदैन, जब प्राइभेटमा जान्छ आहा उसले पढाएको एकदम फर्स्ट क्लास हुन्छ। त्यही डक्टरले क्लिनिकमा उच्चस्तरीय सेवा दिन्छ, प्राइभेट हस्पिटलमा त्यति राम्रो ड्युटी गर्छ, सरकारी हस्पिटलमा झाडा तार्छ। हो, यही नीतिको अन्त्य हुनु पर्यो। हामीले खोजेको यही समाजवाद हो।
जनतालाई सर्वैसर्व बनाउनु पर्यो भनेर स्थापित भएको पार्टी नेकपा एमाले खालि दुर्गा प्रसाईका विरुद्धमा मात्रै लडेको देखियो, जनताका पक्षमा कहिल्यै पनि लडेन। यत्रो ठुलो ठुलो प्रकरण हुँदाखेरि पनि खुलेर आवाज निकाल्न सकेन। नसक्नुको पछाडिको कारण के हो? जनताले यसको उत्तर खोजिरहेका छन्।
नक्सामै लुटिएको नेपालको भूभाग कालापानी लिम्पियाधुरालाई वैधानिकता दिएर संसदबाट पास गराएर नेपालको क्षेत्रफल बढाउने श्रेय नेकपा एमालेलाई जान्छ। कमी कमजोरी नभएको होइन, तपाईँले भने जस्तै कानमा तेल हालेर कुम्भकर्ण निन्द्रा एमाले सुतेको होइन, तर गुनासो त पक्कै पनि छ। एमाले जस्तो जिम्मेवार राष्ट्रवादी र जनताको बिचमा आँखाको नानी जस्तो भएर बसेको शक्ति भनेर विश्वास गरिएको जननेता कमरेड मदन भण्डारी पुष्पलालले अनुप्राणित गरेको पार्टीले यस्ता जल्दा बेल्दा सङ्गीन विषयहरूमा स्किप गर्न मिल्दैन, बोल्नुपर्छ, ट्रुथ फाइन्डिङ गर्नुपर्छ, असत्य विरुद्ध आन्दोलित पनि हुनुपर्छ। अब जहाँसम्म दुर्गा प्रसाईजीको कुरा हो, मेरो पनि भनाइ के हो भने उहाँलाई अननेसेसरी महत्त्व किन दिएको, उहाँको हाइलाइट किन गरेको नेकपा एमाले? पर्दैन, आवश्यक छैन, हामी छौँ, हामी नै काफी छौँ। उहाँको विषयमा तथ्यसहित हामी जान सक्छौँ। उहाँको बारेमा अब के भन्ने, 8 करोडको जग्गा राखेर 1 अर्ब 80 लाख ऋण लिने मान्छे उहाँ नै हो। उहाँका कुरा अब सपनामा पनि नभेटेको रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटेको कुरा गर्नुहुन्छ, के भन्नुहुन्छ? उहाँको विषयमा पछि लाग्नुपर्ने जरुरी नै छैन। सवाल नेपालको राष्ट्रिय सम्पत्तिको संरक्षण गरौँ, नेपालका लुट खसोटलाई अख्तियारबाट ठेगान लगाउँ र हामी प्रतिबद्ध भएर अगाडि बढौँ, देश र जनताको खातिर अगाडि बढौँ।
हस् सर, महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। एनसेलको सवालमा मैले अर्को भन्नुपर्ने कुरा के छ भने संसदीय समिति, लेखा समितिले यसको छानबिन गर्ने भन्ने कुरा छ। एनसेल आफैले पनि ठुला कर निर्धारण गर्ने सरकारी अथोरिटी अथोराइज निकायलाई मुद्दा हालेको भन्ने कुरा हिजो सेतोपाटी लगायतका न्युज अनलाइन पोर्टलहरूमा आएको छ। अब एनसेलले के तमासा गर्न खोजेको, पहिलो कुरो। दोस्रो कुरो, अहिले एनसेल बेच्ने कुरै छैन, कि त सरकारले स्वामित्व लिनु पर्यो, ल यदि सरकारसँग पुँजी छैन भने जनताले त्यसमा पुँजी हाल्छन्, ल डिभेन्चर ऋणपत्र जारी गरोस् सरकारले, अथवा पब्लिकलाई सेयर दिने गरी एनसेलको सेयर खुलाउ न, हामी हाल्छौँ सेयर, ल हामी हाल्न तयार छौँ, कति हाल्नु पर्यो, तपाईँ हाल्न तयार हुनुहुन्छ, जो पनि स्वामित्वमा जान चाहन्छ नि त, कति लाख नागरिकले हाल्नु पर्यो एनसेलमा सेयर, त्यसलाई पब्लिक कम्पनी बनाऊ के, पब्लिकको सम्पत्ति बनाऊ, त्यसलाई बेच्ने होइन। यस्तो मूर्खता गर्छन्, अध्ययन छैन, दृष्टिकोण छैन, भिजन छैन, राष्ट्र र जनता कहाँ लाने भन्ने केही मिसन छैन होइन। बेलुका गएर रक्सी खायो, दिउँसो दुई चारवटा रिबन काट्यो, मौका पराउने तरुनीसँग छमछमी मारुनी नाच्यो, अध्ययन केही पनि छैन, बुझेको छैन, अर्थशास्त्रीय चेतना छैन, ग्लोबल फेनामेनममा हाम्रो पोजिसन के भन्ने थाहा छैन, हाम्रो नेसनल इन्ट्रेस्ट थाहा छैन। पैसा कमाऊ, खाऊ पिउ मोज गर, दुनियाँ रङ्गिन छ बोझ गर, यही हो। राज्य यसरी चल्छ, जनता यसरी अगाडि बढ्न सक्छन्। प्रकृतिले बेहुली जस्तो सिँगारेर पठाइदिएको यो मुलुक, टोनी हागनको भाषामा भन्नुपर्दा उनी आफ्नो मातृभूमिलाई चाहिँ मेकअप गरिएको बेहुली ठान्थे, तर नेपाललाई उनी नेचुरल ब्युटी ठान्थे। यो भूस्वर्गलाई कुरूप बनाउने काम नगरौँ। मरुभूमिमा हरियाली स्थापित गरे नि अरब दुबई कतारले, हामी त यति हरियाली भएको ठाउँमा पनि सुनको कचौरामा भिक्षाम देई भन्दै भिक्षा मागिरहेका छौँ।
संसारमै सबैभन्दा राम्रो भनिएको राज्य व्यवस्था गणतन्त्र हो। गणतन्त्र आएको 17 वर्ष बितिसक्दा नेपालको स्थिति माथि चढ्ने ठाउँमा तल झरिरहेको छ।
अब यस्तो गणतन्त्र आउँदाखेरि जुन ढङ्गको नेतृत्व पङ्क्तिको अपेक्षा गरिन्छ नि गणतन्त्र धान्नको लागि, त्यो लेभलको नेतृत्व भएन।
कारण के हो त?
नेतृत्वमा स्तरीयता चाहियो, सुझबुझ चाहियो र एउटा दूरदर्शिता चाहियो, त्यो भएन। अर्को कुरो के छ भने तपाईँलाई बाँदरको हातमा नरिवल दियो भने के हुन्छ? बाँदरलाई कामै छैन, त्यो नरिवल फ्याँकिदिन्छ उसले। तर हाम्रो हातमा पऱ्यो भने त हामी आहा त्यसको पानी पनि खान्छौँ, त्यसको त्यो गुदी कति मिठो हुन्छ त्यो खान्छौँ, स्वास्थ्य लाभ गर्छौँ। भने जस्तै यो बाँदरको हातमा नरिवल दिए जस्तै भएको छ यो देश यिनीहरूको हातमा दिँदा। दोस्रो कुरो भने मलाई जहाँसम्म लाग्छ पुस्तान्तरण नितान्त जरुरी छ। अब पशुपतिमा गएर श्रीकृष्ण गोविन्द हरे मुरारे भन्नुपर्ने,
पुस्तान्तरण त भइरहेको छ नि, यहाँ परिवारवाद हाबी भएर पुस्तान्तरण भइरहेको छ।
परिवारवाद अन्त्य गर्नु पर्यो। यस्तो पुस्तान्तरण हुन्छ? यो भनेको त तपाईँको डाइनेस्टी पोलिटिक्स हो। बाउले छोरी र छोरीले नातिलाई, अब यस्तो काहीँ हुन्छ? प्रचण्डज्यूको छोरी नातिनीको बिहा हुने हो। हिजोको प्रचलन के थियो? ए जनवादी विवाह, ल गरिब जनताका छोराछोरीहरूले एक फाँको सिन्दुर यसो ट्यास्स लगाइदिने। आज कर्पोरेट शैलीमा आहा धुम मचाएका छन् विवाहमा, कति करोडौँ लाखौँ खर्च गर्ने, यस्तो काहीँ हुन्छ? त्यसकारण यी कुराहरूको अन्त्य हुनुपर्छ। त्यो पर्सनल मामिला भनेर हुँदैन। राज्यमा कार्यभार वहन गर्ने मान्छेले जनताको संरक्षण गर्नुपर्छ, जनतालाई सुख दिने हो, आफ्नो सुखको लागि खट्ने होइन। एक बारको जुनीमा देश जनता विकास समृद्धिको पक्षमा यदि तपाईँ अगाडि बढ्नुहुन्न भने तपाईँको औचित्यता छैन। त्यसमा अगाडि बढ्नुहुन्छ कि सिद्धिनुहुन्छ? अब हामी भन्छौँ हाम्रो पुस्ता अगाडि आइसक्यो। Thank you, thank you.
ल हस् सर, धन्यवाद।